निकै 17 जना थिए, त्यस पछाडि अहिले घटेर नौजना मात्रै छ। त्यस्तै प्रकारले नेपाली विभागको अहिले सेकेन्ड इयरमा टोटल स्टुडेन्ट 28, 29 जना हुनुहुन्छ, तर उहाँहरूले पनि अब यस्तै अव्यवस्थित रूपमा पाएको हुनाले चाहिँ छोड्ने कुराहरू गर्नुहुँदैछ। र हामीहरू चाहिँ त्यही हाम्रो विश्वविद्यालय स्थापित होस्, विद्यार्थीहरूले दुःख नपाओस् र विद्यार्थीहरूले यही विश्वविद्यालयमा राम्रो विद्या अर्जन गर्न पाओस् र भविष्यमा कुनै राम्रो काम गर्न सकोस् भनेर नै हामीले चाहिँ यो कदम उठाउँदैछौँ। किनभने हाम्रो 3 वर्ष 3 महिना मात्रै छ, तर विद्यार्थी 6 महिना सक्नेहरू छ। उनीहरूको मनमा यो लागिसक्यो कि अब यो विश्वविद्यालय पढेर केही कामै छैन। यहाँनिर सिलेबस छ तर पढाउने टिचरहरू हुनुहुन्न, यहाँनिरबाट डिग्री पाइन्छ तर टिचरै हुनुहुन्न, पुस्तकहरू छैन, हामीले के को माध्यमबाट पढ्ने, हामीले के को माध्यमबाट एमए गर्ने, डिग्री मात्रै पाएर हुँदैन। त्यस्तो सोचले गर्दाखेरि चाहिँ यो सिक्किम राज्य विश्वविद्यालय निक्लिने त्यस्तो खालको भावना पनि प्रकट भइसकेको छ र त्यो भावना हामी निकाल्नुको लागि चाहिँ आज कन्फरेन्समा आएका छौँ। र सिक्किम सरकारले हाम्रो यो कुरालाई चाहिँ एकदम मध्यनजर राखेर चाहिँ हाम्रो यो मागहरू पुरा गरिदिया जाओस्, अन्यथा हामी दोस्रो कदम चाहिँ छिटोभन्दा छिटो उठाउँछ। हामी पनि कुनै देरी गर्दैनौँ, किनभने हाम्रो 1.5 वर्षको कुनै पनि 1.5 वर्ष लगभग 2 वर्ष सकिसक्यो। मान्छेको कुनै पनि चिज गए तापनि हाम्रो यो जुन विद्यार्थीको कुनै मान्छेको जुन वर्ष जान्छ, कुनै टाइम जान्छ, त्यो टाइम कसैले पनि हामीलाई ब्याक गरिदिन सक्दैन। र हाम्रो माग चाहिँ यही छ कि छिटोभन्दा छिटो चाहिँ हाम्रो माग पुरा गरिदिनुहोस्।
तपाईँले भिसीलाई गएर भन्नुहुँदा भिसीकोबाट कस्तो खाले आन्सर आउँछ?
भिसी सरले चाहिँ कस्तो कुरा गर्नुहुँदैछ भने एउटा युनिभर्सिटी भएपछि चाहिँ अटोनोमस हुन्छ, स्वायत्त हुन्छ विश्वविद्यालय चाहिँ। विश्वविद्यालयमा चाहिने जे जति पनि छ भिसी अन्तर्गत भिसी सरले नै अपोइन्ट गर्नुहुन्छ। हाम्रो भिसी सरले एडभर्टाइजमेन्ट दिनुभएको छ टिचरहरू यति यतिजनाको छ है भनेर, तर त्यहाँनिर एप्लिकेसन गर्ने नै आइसक्नु छ, तर खोइ टिचरहरू छैन। किन भन्दाखेरि अब हामीले खुला रूपमा भन्दाखेरि सबैभन्दा मेन पोइन्ट चाहिँ हाम्रो यो विश्वविद्यालयमा कमजोरी चाहिँ के हो भन्दाखेरि फन्डकै मात्रै कुरा आउँछ, फन्डै मात्रै भन्छ। फन्डै हुनु त हो, फन्ड बिना केही पनि हुँदैन हामीहरू यहाँनिर। त्यही कारण त्यस्तै कुराहरूले चाहिँ हामीहरू आज यहाँ आएका हौँ। यो चाहिँ जुन भिसी सरले चाहिँ 9 मार्च 2019मा यो चाहिँ एडभर्टाइजमेन्ट दिनुभएको संस्कृत र नेपालीमा चाहिने एसिस्टेन्ट, एसोसिएट र प्रोफेसरको लागि एडभर्टाइजमेन्ट।
तपाईँहरूको युनिभर्सिटी युजिसीको अन्डर रेजिस्टर भएको छ?
भिसी सर, हाम्रो भिसी सरले।